So hello guys, welcome back to another new video of AG Gamer YouTube channel. So guys, म फेरि पनि आइसकेँ another new game play video लिएर। सो गाइज, आज मैले के गर्दैछु त हजुरहरूले थम्बनेलमा र टाइटलमा हेरेर थाहा पाइसक्नु होला। आज म गर्दैछु एडम चाचा च्यालेन्ज। भिडियोमा लाइक गर्नुहुन्छ भने लाइक गर्नुहोस् र भिडियोलाई लास्टसम्म हेर्नुहोस्। सो एकदम मजा आउनेछ भिडियोमा, एडम च्यालेन्ज गरिन्छ। सो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु होला है। So let's start the game. So Adam चाचा प्लेनमा चढेर आइराख्नु भएको छ बरमुडा घुम्नलाई। सबैजनाले ताली। एडम चाचा जाँदै हुनुहुन्छ पिकको सफाइ गर्न। पिकतिर जाँदै एडम चाचा, के एडम चाचाले बुइया लिन सक्छ? डज एडम चाचाले के बुइया लिन सक्छ? एडम चाचा ल ल, यहाँ एडम चाचाले M4A1 पाइसकेको छ। ओपी एडम चाचा ओपी। ल्यान्डमाइन P90 silencer. तल एडम चाचाले एउटा इनिमी देख्नुभएको छ। ओ ल, एडम चाचाले एक किल हानिसक्नु भएको छ।
Oh my God! Wow!
Adam चाचाले बाउन्ड्री लुटेर लेभल 3 को हेलमेट बोकेर सिधै अगाडि बढ्नुभएको छ र पिकमा उहाँको एक किल भइसकेको छ। अगाडि हेर्दै जाम, बुइया लान पाउँछ कि पाउँदैन होइन। एडम चाचाले बुइया लिन सक्छ कि सक्दैन। सो यहाँ अर्को पनि ल्यान्डमाइन पाएको छ। एडम चाचा खुसी भइरहेको छ। तर एडम चाचा थोरै कालो, मलाई लाग्छ सायद एडम चाचाले कहिले पनि नुहाउँदैन, नुहाए पनि पानी मात्र पखालेर नुहाउँछ। एडम चाचाले अगाडि इनिमी देखे र हानिरहेको छन् साइलेन्सर लाएर, तर मार्न सफल भएन। ओ ल, किल पनि सफल भयो। एडम चाचा एकदमै खुसी। एडम चाचा खुसी भइरहेको खण्डमा एडम चाचाले अझै पनि इनिमी मार्ने सोचाइमा हुनुहुन्छ। सो यहाँ एउटा मेडिकिट। के लाग्छ गाइज, एडम चाचाले बुइया लिएर जान्छन् त यो म्याच बरमुडाबाट? यहाँ कटाना पाइसकेको छ। एडम चाचाले अब तलवार बोकेर हिँडिरहेका छन्, अगाडि अगाडि बढ्दैछन् एडम चाचा। हुन त एडम चाचा कहिले पनि पछाडि हट्दै हट्दैन। ल, यहाँ MP40 पाइसकेको छ र प्यान पनि पाइसकेको छ। र एउटा अर्को एडमको साथी अगाडि बसेर पुरा एडम चाचाको स्वागत गरिरहेको थियो। एडम चाचाले अगाडि रेड डट देखेपछि सिधै इनिमीसँग भट्टपुस हान्ने निर्णय गर्छन् र एडम चाचा अगाडि बढ्छन्। बढ्दाखेरि उनले एक्समेट भेट्टाउँछन्। ओ my God! र अगाडि इनिमी देख्छन्, सिधै रस हान्न हिँड्छन् एडम चाचा र इनिमीलाई चोट पुऱ्याउँदै एक्समेटले र इनिमी अगाडि र एडम चाचाले यो इनिमीलाई पनि आनन्दले भ्याइदिन्छन्। सो अगाडि हल्का गन चलेको आवाज सुनेपछि एडम चाचा सिधै अगाडितिर बढ्छन्। अगाडि बढिरहन्छन्, बढ्दै जान्छन् र एडम चाचा यहाँ 4 किल देखेर धेरै खुसी भइरहेका थिए।
SMG ammo पाएका छन्। M60 भेट्टा थिए तर उठाएनन्। उहाँलाई XM8 मनपर्छ भन्ने घोषणा गरिएको छ। केही छ कि भनेर हेरिरहँदा एउटा इनहेलर भेट्टाए। माथि इनिमी कि छन् कि छैनन्, इनिमी छ कि छैनन् भनेर एडम चाचा हल्का नर्भस थिए। सिधै माथि गयो भने इनिमीले हान्न पनि सक्थ्यो, सो माथि गइदिए। र खुसीको कुरा माथि कोही पनि थिएन। M10 दिए तर एडम चाचालाई MP40 नै मनपर्छ भन्ने खण्ड राखिएको छ। र एडम चाचा बुइया लिएरै जान्छु आज भन्ने खण्ड कोरेर गन्तव्य कोरेर नेपाली घरतिर बढिरहेका थिए। त्यति बेला नै उनलाई एकदम एउटा ग्लुवाल पाइन्छ, सो एकदम एडम चाचा एकदम खुसी भएका थिए। र उनले ग्लुवाल पनि उठाए र अगाडि नेपाली घरमा माथि बसिरहेको थिए। अर्को पनि ग्लुवाल पाउँदा एडम चाचा एकदम खुसी भएका थिए र उनले ग्लुवाल उठाए र एकछिन त्यहीँ बसे। तर एडम चाचाले इनिमी भने कोही देखिरहेका थिएनन्। 12 अलाइभ, 12जना अलाइभ थिए। एडम चाचाले 4जनालाई सिद्धाइसकेका थिए। सो केही सिप्न लागेपछि एडम चाचा सिमेन्टेड हाउसबाट तल झर्छन्, किनकि यतातिर इनिमी नै देखिएन। सो एडम चाचालाई किल चाहिएको थियो। सो एडम चाचा जिप लाइनबाट पोचिनकको साइडतिर जान्छन्। एडम चाचा, how are you feeling by flying? So फेरि एडम चाचा पोचिनकमा आएपछि नि एकछिन हेर्छन् इनिमी छन् कि छैनन्। Where are you boy? So Adam चाचाले एउटा अनौठो चिज देख्छन्। नजिकबाट हेर्दा त्यो एउटा च्याउ हुन्छ जुन कि जमिनमा फलिरहेको थियो। एडम चाचाले सोध्छन्, हाम्रो गाउँतिर त च्याउ त रुखमा फल्थ्यो, घाँसमा फल्थ्यो, यहाँ त जमिनमा माटो फलिरहेछ। एकछिन अचम्ममा पर्छन्। सो एडम चाचा गइरहेका थिए, च्याउको बारेमा डिस्कस गर्दै थिए र त्यति नै बेला उनले ग्लुवाल पाएका थिए र ग्लुवाल पनि लिए र अर्को च्याउ पनि देखे। यो त झन् अझै तिनवटा टाउकोवाला च्याउ थियो। अझै अचम्मित भए। अब यो के भन्छ, धेरै झ्याल भएको घरभित्र आए। यहाँ उनले केही पाइन्छ कि भन्ने आश गरे तर खासै राम्रो केही पनि पाइएन। जे पाइयो त्यो आफैसँग थियो। र एडम चाचाले 8जना बाँकी रहेको देख्दा आफूलाई जित यो गेम बुया लिएर जान्छु कि भन्ने सोचिसकेका थिए। र आफ्नो जम्मा 4 किल भएकोले थोरै निराश थिए, तर 4 किल फर्स्ट गेममा 4 किल ठिकै हो भनी सोचेर उनी खुसी नै भए। एडम चाचाले इनिमी खोज्नतिर लागे र केही सिप नलाएर एडम चाचा इनिमी खोज्दै फ्याक्ट्रीतिर आइपुगे। इनिमी पाइन्छन् कि भनेर फ्याक्ट्रीमा एकछिन भौतारिरहे। उनी किलको धेरै प्यासी थिए। किल नपाउनाले धेरै आत्तिरहेका थिए। सुरुमा त 4 किल ठिकै हो भनेर सोचिरहेको थिए, तर पछि 4 किल त अलिकति कमै भयो भनी सोचेर किलको खोजीतिर लाग्न थाले र फ्याक्ट्रीमा धेरै बेर घुमे। अब उनले फ्याक्ट्री छोडेर क्लक टावरको नै फ्याक्ट्रीको साइडतिर जाने कोसिस गरे। फ्याक्ट्री घुम्दैछन्। क्लक टावरको साइडतिर जाने कोसिस गरेका थिए, तर फ्याक्ट्रीमा लास्ट जोन परेको हुनाले, मिड जोन परेको हुनाले उनी फ्याक्ट्रीमै रुक्ने विचार गरे।
र त्यति नै बेला यहाँ ड्रोन आइपुग्यो र अगाडि ड्रोनले इनिमी स्पट गर्यो र एडम चाचा इनिमीतिर अगाडि बढ्दै थिए। सो एडम चाचालाई लाग्यो कि इनिमी टावरमा छ, तर होइन। त्यति नै बेला एडम चाचाको आँखा एउटा इनिमीतिर लाग्यो र MP40 लिएर रस गरिदिए। सो एडम चाचाले जसरी नै यो गेम बुइया गर्ने थियो। सो एडम चाचाले त्यसलाई पनि मारिदिए। सो एडम चाचा निकै खुसी थिए, 5 किल आइसकेको थियो उनीसँग र कट्टा भेट्टाए, तर कट्टा लिन नचाहँदा चाहँदै उनको हातमा अचानक कट्टा आइपुग्यो। सो फेरि MP40 लिएर उनी फ्याक्ट्रीतर्फ लागे, किनकि फ्याक्ट्रीमा जोन परेको थियो र उसलाई थाहा थियो कि यिनीहरू यतै आउँछन्। सो एडम चाचा एकछिन फ्याक्ट्रीतिरै घुमिरहे। इनिमी पाइन्छन् कि भन्ने तलास अझै पनि एडम चाचा इनिमीको खोजमा थिए। त्यति बेला अर्को च्याउ पनि देखियो र एडम चाचा खुसी हुँदै भने,
Oh my God! Wow!
तर एडम चाचाले त्यो मसरुम खाएनन् र त्यहाँबाट हिँडे। बाटोमा एसएमजी एमो भेटियो। सो अलिकति उठाएर अगाडि बढे र एउटा लुट बक्स भेटियो, त्यहाँबाट केही पनि नलुटी र अगाडि जसरी आइरहेका थिए एडम चाचाको नजर एउटा इनिमीमाथि स्पट भयो। सो एडम चाचाले उनलाई मार्ने कोसिस गरे, तर उनले आइसवाल अथवा ग्लुवाल के भन्छ लाएर बचे। सो एडम चाचाले ग्लुवाल फुटाउने विचार गरे र अर्को पनि ग्लुवाल लाए। सो एडम चाचा अगाडि बढे ग्लुवाल लाउँदै। सो हातमा MP40 लिएर सिधै रस गर्नतर्फ लागे। एडम चाचा निकै दुखी थिए, त्यही भएर एकछिन रोए, चिच्याए, तर कसैले सुनेन। त्यसपछि उनले विचार गरे, मेरो लागि यो गेम बनेको होइन, म सिधै लोबीतिर फर्कन्छु र ऊ आफ्नोमा लोबीमा आए र अनि अब मेरो पालो बोल्ने। सो गाइज होइन, आजको लागि चाहिँ यति नै। सो कस्तो लाग्यो होइन एडम चाचा च्यालेन्ज, सो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होइन, अनि मलाई सपोर्ट गर्दै जानु, म यस्तै यस्तै फन्नी भिडियोहरू ल्याइरहेको हुन्छु यस्तै। सो गाइज अब फेरि पनि भेटिन्छ अर्को न्यू भिडियोमा। सो आजको लागि बाई।